हामी युवा, हाम्रो सोचाइ फरक, सोच अग्लो छ उचाइ।
Hi everyone, welcome to the second episode of Joshilo Guff by Team NutriNZ, a Sochai initiative. First episode ma, we had a conversation with Miss Pragya Thapaliya on the National Midday Meal Program. Second episode with me, I have Team NutriNZ.
Hi.
We have Shivani, we have Sunena. हाम्रो टिम मेम्बर चाहिँ हाम्रो फोर्थ मेम्बर सुप्रिया पनि हो। She is based in Birgunj, जसले चाहिँ हामीलाई अनलाइन माध्यमबाट जोइन चाहिँ गर्नुहुन्छ at times for our projects, for our initiatives. We gonna have her soon for another episode as well. Second episode चाहिँ it's casual. आज चाहिँ हामीहरू we are gonna talk about our journey with Sochai as a central volunteer पनि। सो शिवानी, सुनेना हुनुहुन्छ हामीसँग होइन। I start with myself first होइन। म सोचाइमा कसरी आयो भन्दा, I think being a public health student, जस्तै म अहिले टिचिङमा आइओएममा पब्लिक हेल्थ स्टुडेन्ट हुँदाखेरि चाहिँ त्योभन्दा केही वर्ष अगाडि चाहिँ I been following Neha दिदी र बोन्दा दिदी फर अ वाइल होइन। एकदमै मलाई चाहिँ इन्सपिरेसनल फिगर्सहरू लाग्थ्यो होइन, the work that they had been putting in with Sochai outside development सेक्टरमा चाहिँ। सो उहाँहरूको मेन्टरसिपमा काम गर्न पाइन्छ कि भन्ने एउटा भनौँ न एउटा व्यक्तिगत स्वार्थ चाहिँ थियो। तर त्यो हुँदाहुँदै चाहिँ यो पब्लिक हेल्थ पढ्ने क्रममा चाहिँ न्युट्रिसन प्रति अलिकति बढी लगाव, अलिकति बढी प्यासन पनि डिराइभ हुँदै गर्दा चाहिँ जब सोचाइले आफ्नो सेन्ट्रल भलिन्टियर्सको प्रोग्राम गऱ्यो त्यति बेला चाहिँ मलाई एकदमै होइन यो त गर्नुपर्छ कि क्या हो। अनि त्यसपछि तर कम्पिटिसन चाहिँ वाइल्ड नै हुन्छ जस्तो लाग्थ्यो, किनभने मलाई याद छ हाम्रो भी मेन्टर अहिलेको जो हुनुहुन्छ, भी मेन्टर सरी हाम्रो भी प्रोग्रामको लिड जो हुनुहुन्छ होइन, रितेन्द्र दाई, रितेन्द्र दाईले चाहिँ कम्पिटेटिभ चाहिँ हुन्छ भन्नुभएको थियो। ला परिँदैन कि परिँदैन कि भन्ने जस्तो चाहिँ लागेको थियो। सो मेरो जर्नी चाहिँ किनभने म पब्लिक हेल्थ ब्याकग्राउन्डबाटै आएर म सुनेनाबाट फर्स्टमा स्टार्ट गर्छु होइन।
ओके,
सुनेना के पढ्छ पहिला हाम्रो अडियन्सलाई एकचोटि भनिदेऊ त।
म चाहिँ ल पढ्छु।
ल स्टुडेन्ट, पब्लिक हेल्थ न्युट्रिसनमा काम गर्न आएको छ, how did this happen? यो जर्नी चाहिँ कसरी भयो त?
ओके, सो मलाई चाहिँ सुरुमा एसआरएचआरमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो। अनि मैले योभन्दा पहिला चाहिँ I taken few courses एसआरएचआरमा यताउता, तर I haven't done कुनै पनि एउटा लाइक फिक्स एक्सन भनेर कि केही एडभोकेसी प्रोजेक्ट भन्ने त्यस्तो चाहिँ गर्नु पाएको थिएन। अनि मलाई चाहिँ एसआरएचआरमा एकदमै इन्ट्रेस्ट भएको कारण चाहिँ I knew सोचाइ न्युट्रिसनमा पनि काम गर्छ, एसआरएचआरमा पनि काम गर्छ भनेर। अनि मैले इन्स्टाग्राम पेज चलाउने बेला चाहिँ आई स फर्स्टमा चाहिँ सोचाइको रेड साइकल ब्रेसलेट। अनि मैले रेड साइकल ब्रेसलेट के हो भन्ने सोचाइ वेबसाइटमा हेर्ने बेला चाहिँ I got very inspired by the idea, because again मलाई एसआरएचआरमा एकदम इन्ट्रेस्ट लाग्थ्यो। अनि the idea itself which is like हाम्रो मेन्स्ट्रुएसन ट्र्याक गर्ने सिस्टम which is एकदम इफेक्टिभ, किनकि मलाई पनि आफै मोबाइल एपहरू क्यालेन्डरहरू एकदम हेक्टिक लागिरहेको थियो। अनि यो this ब्रेसलेटको idea was so good, I got कस्तो इन्सपायर्ड। अनि मलाई पनि सोचाइसँग काम गर्नु मन लाग्यो त्यो देखेपछि। अनि ठ्याक्कै टर्न्स आउट त्यसको 5-6 दिनपछि चाहिँ सोचाइले भलिन्टियरको एप्लिकेसन खोल्यो अनि I came here. अनि मैले मेरो इन्टरभ्यूमा पनि I'm very interested in SRHR, न्युट्रिसनको बारेमा चाहिँ मलाई खासै नलेज छैन, because again I'm a law student अनि पब्लिक हेल्थमा त्यस्तो ब्याकग्राउन्ड नभएपछि न्युट्रिसनको बारेमा आइडिया थिएन। तर वान्स I got selected, मैले हाम्रो रेसिडेन्सियल प्रोग्राम भयो अनि त्यहाँ I got to know about nutrition. अनि हामीले काम गर्ने बेला पनि मेरो टिममेट्स अगेन पब्लिक हेल्थको स्टुडेन्ट्सहरू काम गर्ने बेला I got to know about न्युट्रिसनको अझै बढी। अनि मलाई एसआरएचआरसँग चाहिँ न्युट्रिसनमा पनि उत्तिकै इन्ट्रेस्ट लाग्न थाल्यो। So yeah, that's about it. मेरो किन म सोचाइमा आएँ, के एमको साथ आएँ, एसआरएचआरसँग आएपछि म न्युट्रिसनसँग पनि यसरी जुटेँ।
So yeah, thank you so much, Sunena. Shivani, public health background, same as what I have been involved with. तिम्रो चाहिँ अलिकति बढी ब्याकग्राउन्डबाट I doing currently, अनि सोचाइको बारेमा कसरी थाहा पायो, सेन्ट्रल भलिन्टियर्स प्रोग्रामको बारेमा how did you come to know about it?
अब तिमीले भने जस्तै पब्लिक हेल्थमा चाहिँ सोचाइ is quite famous, सबैजनालाई नै यसो ट्राई गर्न त मन लाग्छ। मैले फ्यु प्रोजेक्ट चाहिँ न्युट्रिसनमा गरिसकेको थिएँ, सो सोचाइमा आएपछि चाहिँ अझै एक्सप्लोर गर्न मिल्छ होइन, ग्रासरुट लेभलदेखि नै काम गर्न मिल्छ भन्ने कुरो चाहिँ थाहा थियो। अनि भेरी यङ टिमसँग काम गर्न मिल्छ, लाइक माइन्डेड पिपलहरूसँग भेट हुन्छ भनेर चाहिँ एप्लाई गरेको थिएँ।
ए त्यही त है। सो अलिकति एप्लिकेसन प्रोसेसको बारेमा नि कुरा गर्दाखेरि चाहिँ कस्तो भएको थियो application process, interview, like what was going through head, कस्तो भएको थियो त्यो प्रोसेस चाहिँ, त्यो अलिकति सेयर गर्न सक्छौ? सुनेना फर्स्ट या।
अलराइट, सो मेरो I think it was एकदम फर्स्टतिरै थियो, बिहानको 10 बजी थियो interview. And was very nervous because again मेरो पब्लिक हेल्थमा ब्याकग्राउन्ड थिएन। अनि मलाई सोचाइको वान पार्ट फिल्डमा मात्रै एकदम इन्ट्रेस्ट थियो, एसआरएचमा इन्ट्रेस्ट थियो, न्युट्रिसनमा again I had no knowledge, zero knowledge, no experience. अनि मैले पिच गर्ने बेला पनि मेरो आइडिया मलाई एसआरएचमा नलेज छ, मलाई यही कामसँग लाइक एसोसिएट हुनु मन छ भनेर गरेँ। अनि इन्टरभ्यू दिनुभयो बोनिता दिदी हुनुहुन्थ्यो, रितेन्द्र दाई हुनुहुन्थ्यो, त्यो एकदम kind. I mean the environment इटसेल्फमा आउनु बित्तिकै कस्तो होमली फिल भयो कि। And I work with few organization, तर एकैचोटि आउनु बित्तिकै जब बन्डिङ हुन्छ नि त्यस्तोसँग अर्को अर्गनाइजेसन जस्तो हुन गाह्रो हुन्छ कि। तर when I came into interview सबैजना were so kind, so nice, the environment itself was कस्तो होमली। अनि मैले I was able to like express सबै मेरो कुरा राम्रोसँग, त्यस्तो थियो। अनि इन्टरभ्यू इटसेल्फ पनि कस्तो स्टोरी टेलिङ खाले इन्टरभ्यू थियो, एक्सपिरियन्स सेयर गर्नुपर्ने थियो अनि यो सिचुएसन दिइरहेको थियो।
हो।
मलाई एउटा क्वेसन अझै याद छ, बोनिता दिदीले सोध्नु भएको, तपाईँ लाइक एलिभेटरमा प्रेसिडेन्टसँग अड्किनु भयो भने अनि उहाँले चाहिँ तपाईँले चाहिँ उहाँलाई पिच गर्नु छ कुनै आइडिया, कसरी पिच गर्नुहुन्छ भन्नुभएको थियो।
मलाई पनि सेम क्वेसन हो।
अनि अर्को क्वेसन चाहिँ तपाईँले एउटा ब्याङ्क रबरलाई भेट्नुभयो अनि त्यो रबरले चाहिँ पैसा चाहिँ चोरेको छ, तर त्यो पैसा
रिटर्न दिएको क्वेसन।
चाहिँ फ्लड भिक्टिम्सहरूलाई उनीहरूलाई दिन लागेको छ भने तपाईँ चाहिँ के गर्नुहुन्छ, यस्तो क्वेसनहरू थियो कि। सो एकदम क्रिएटिभ खाले क्वेसन थियो। अनि यसले चाहिँ I think interview इट्सेल्फमा गएर चाहिँ मैले आफ्नो कम्फोर्ट जोनभन्दा बाहिर आएर एन्सर सोच्नु मिल्ने, क्रिएटिभिटी ल्याउनु मिल्ने। सो यस्तो थियो। It was very very fun, एकदम रमाइलो लाग्यो मलाई चाहिँ मेरो इन्टरभ्यू।
शिवानी?
मैले चाहिँ यो दसैँको बेला थियो नि त एप्लिकेसन, अनि ला यो बिदामा भर्ने कि पछि भर्ने भनेर एकदमै डिलेमामा बसिरहेको थिएँ।
हो।
अनि सिन्स मलाई थाहा थियो कम्पिटेटिभ हुन्छ भनेर, टाइम लिएर भर्नुपर्छ भनेर एकदम आन्सरहरू सोच्दै क्रिटिकल हुँदै लेखेको थिएँ। अब त्यो आन्सर लेख्ने बेला क्रिटिकल भयो, इन्टरभ्यूमा पनि त्यस्तै क्वेसनहरू आउँछ भन्ने एक्सपेक्टेसनसँग आएको थिएँ म। तर एकदमै इनोभेटिभ अनि आफ्नो अप्रोचवाला आन्सर दिन मिल्थ्यो नि। जस्तै सुनेनाले भने जस्तै मलाई सिमिलर क्वेसनहरू आएको थियो। अनि क्वेसन आन्सर गर्दाखेरि पनि दिदीहरूले एकदमै तिम्रो चाहिँ टेक के हो त भनेर न्युट्रिसनमा एकदमै खतरै हुनुपर्छ, it is a platform to learn भनेर भनिसकेपछि चाहिँ ए मैले चाहिँ मेरो इनोभेसन हाल्न सक्ने रहेछु, मेरो इनपुट दिन सक्ने रहेछु, I can add my things भने जस्तो फिल भयो। अनि इन्टरभ्यूमा मलाई एकदमै कम्फर्टेबल फिल भयो। सुस्मिता दिदी आउने बित्तिकै पानी खान्छ यो गर्छ भने एकदम काम डाउन फिल गराउँदै हुनुहुन्थ्यो। सो एकदम होमली इन्भाइरोमेन्ट फिल भएको थियो। सो त्यही भए पनि सोचाइमा चाहिँ त्यसमा इन्टरभ्यू पछि चाहिँ अब चाहिँ मलाई सेलेक्ट हुन मन जस्तो भइरहेको थियो। अनि लकिली सेलेक्ट भएँ।
कोर्स।
Thank you सोचाइ। तिम्रो एक्सपिरियन्स?
मेरो त जस्तै त्यही दसैँको बेला त्यो एप्लिकेसन प्रोसेस, म चाहिँ धनगढीमा थिएँ त्यति बेला। अनि मैले चाहिँ डेडलाइन सकिने बेला चाहिँ त्यो एक घन्टा अगाडि के म त्यस्तै त्यस्तै उसमा काम गर्छु, तर एक घन्टा अगाडि मैले आन्सर्सहरू चाहिँ अलिअलि सोचिरहेको थिएँ, त्यो चाहिँ सोचिरहेको थिएँ एक घन्टा होइन त्यो गर्दै थिएँ।
एक घन्टा अगाडि।
सो मैले चाहिँ ठ्याक्कै आन्सर्सहरू पुट इन गरेँ। त्यसपछि इन्टरभ्यूलाई सेलेक्ट भयो। मेरो इन्टरभ्यूमा चाहिँ I think Neha दिदी हुनुहुन्थ्यो, मनास्लु दिदी हुनुहुन्थ्यो, हाम्रो अहिलेको बोर्ड अफ डिरेक्टर्समा हुनुहुन्छ नि दाइ सागर
सागरलाई।
सागर दाई।
दाई हुनुहुन्थ्यो, सुस्मिता दिदी हुनुहुन्थ्यो, चारजना हुनुहुन्थ्यो होइन। म छिर्दाखेरि सुरुमा त इन्टरभ्यू एकदमै धेरै रिस्केड्युल भएको थियो कि 2को 3, 3को 4, अनि रक्षा दिदीले गराउनु भएको थियो, भाइ होइन अब चाहिँ यति बजे नै हो भनेर भन्नु, म त्यसमा पुगेँ त्यहाँ। तर at the end of the day I still remember इन्टरभ्यूमा चाहिँ मलाई I never faced an interview before. मैले अहिलेसम्म चाहिँ इन्टरभ्यू कहिले पनि फेस गरेको थिएन।
ए हो,
म एकदमै नर्भस चाहिँ भयो, मेरो खुट्टाको मुभमेन्टहरू म एकदमै कन्सियस भइरहेको थिएँ त्यति बेला। तर त्यहाँ भइसकेपछि चाहिँ अलिकति बिस्तारै काम डाउन भयो। सुरुको चाहिँ मैले अलिक हतारेर आन्सर दिए जस्तो लागिरहेको थियो, तर पछि चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा के कस्तो कामहरू हुनुपर्छ, त्यसपछि नेहा दिदीले चाहिँ तिम्रो विकनेसेसहरू के हो, किनभने I think that was also one of the parts जहाँ चाहिँ I could give myself a self assessment जस्तो पनि लाग्यो कि मैले सोचेको थिएन कि। अनि what are biggest weakness भन्दा म टाइममा पुग्न सक्दिनँ भनेर, तर मैले ब्याक पनि गरेँ, म थानकोटमा बस्छु भनेर पनि भनेँ होइन त्यसपछि। But at the same time त्यो सबै कुरा र what would you do, यो तिम्रो अप्रोच चाहिँ के हुन्छ खालको कन्भर्सेसन्सहरू चाहिँ मलाई इन्टरभ्यूमा एकदमै राम्रो लागेको थियो। कम्पिटेटिभ हुन्छ, it was very very tough, किनभने I know lot of people that did not get in त्यति बेला। तर जब सेलेक्ट भयो I was like really looking forward to it. अब त हुन्छ नि लाइक 3 मन्थ्स मात्र बाँकी छ क्यारे हाम्रो 10 इयरको पनि। So sounds very very interesting, very very new होइन। सो यही कुरा गर्दाखेरि चाहिँ I think our orientation was एकदमै रमाइलो।
एकदमै।
हामीहरू त्यहाँ 3 दिन बसेर त्यो ट्रेनिङहरू गर्दै गर्दा नयाँ कुरा सिकियो पनि। What's your one key take away from the orientation, Shivani?
ओरिएन्टेसनमा चाहिँ हामी सबैजना फर्स्ट टाइम भेटिरहेको थियौँ, सिन्स रेसिडेन्ट भएर पनि होला। अनि एकदम धेरै ग्रुप एक्टिभिटीहरू एकदम बोरिङ त सुन्ने मात्रै थिएन, हामी आफ्नै इनपुट दिने ग्रुप एक्टिभिटीहरू भयो। सो 12जनालाई नै यति सर्ट स्प्यान टाइममा सबलाई चिनिसकेको थियौँ होइन, कसको स्ट्रेन्थ के हो, विकनेसहरू थाहा भइसकेको थियो। अनि एक्टिभिटी बेस्ड भएको चाहिँ एकदम क्रिएटिभ इनोभेटिभ सल्युसनहरू हामी त्यही बेला पनि निकाल्थ्यौँ। मिड डे मिल त्यति बेला स्टार्ट भएको थियो डिजाइन थिङ्किङ।
हो हो
अनि एकअर्काले के गिफ्ट गर्ने भन्दा इवा दिदीले दिनुभएको इनपुटहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले first time design thinking workshop पनि अटेन्ड गरेकोमा एकदम रमाइलो लागेको थियो त्यो चाहिँ।
हो त्यही त।
मेरो one of the favourite activity चाहिँ शिवानीले भन्नुभएको छ एकअर्कालाई के गिफ्ट दिने, गिफ्ट डिजाइन भन्ने कुरा थियो कि त्यो कस्तो क्रिएटिभ। अनि त्यो पछि पनि I think हामी गर्ल्सहरू एकदम बन्डेड रियली वेल। सुत्नुभन्दा अगाडि पनि we like staying कति 11-12 बजीसम्म टकिङ अनि सोचाइको बारेमा या यस्तो यस्तो कुरा बोल्दै।
मेकअप गर्ने।
अनि इभन फर्स्ट सेकेन्ड डे नै थियो अनि एभ्रीबडी वेयर सेयरिङ आफ्नो स्कुल लाइफ कस्तो थियो, कलेज लाइफ कस्तो थियो। त्यो एकैचोटि एकदम छिटो बन्डिङ भयो सबैसँग। अनि हाम्रो एउटा वर्क चाहिँ वाज प्रोजेक्ट प्रेजेन्ट गरेर कसरी पिच गर्ने भिलेजर्सहरूको अगाडि, यो चाहिँ थियो कि।
हो
अनि यो कुरामा चाहिँ मलाई सबभन्दा बिग टेक अवे चाहिँ मलाई यही लाग्यो, because त्यहाँ हामीले पिच गर्ने बेला चाहिँ इजी लाग्छ नि त पिच गर्न, किन ठुलो कुरा छ, me being a law student अब यस्तो बोलिराख्न ठुलो कुरा लाग्दैन थियो। तर त्यहाँ जाने बेला त्यो लाइक इङ्ग्लिसमा बोल्ने होइन, भिलेजर्सहरूले बुझ्दैन, गाउँको मान्छेहरू यो के हो, यस्तो कुरा हो, अब कस्तो आफूलाई पनि हिट भयो कि, because हामीले स्कुलमा गरेको प्रेजेन्टेसन, हामीले कलेजमा गरेको presentation is so different from real वर्ल्डमा प्रेजेन्टेसन कसरी गर्छ।
अफकोर्स।
सो मेरो मेजर टेक अवे चाहिँ यही प्रेजेन्टेसनको कुरा थियो।
म यसमा एड गर्छु, बोन्ता दिदीले चाहिँ ठ्याक्क हामीलाई फिडब्याक दिनुभएको थियो कि सिम्प्लिफाई गर्ने हो, कम्प्लेक्स गर्ने होइन भनेर। त्यो कुरा चाहिँ कस्तो हिट भयो थियो। हामी त कलेजमा पुरा आफूलाई के बढी आउँछ, कुन वर्डहरू युज गर्ने, तर तिमीले जानेको कुरा चाहिँ कसरी सिम्प्लिफाई गर्ने, नेपालीमा कसरी ट्रान्सलेट गर्छ, कम्युनिटीको सेटिङ चाहिँ यस्तो हुन्छ है भनेर बुझाउनु भएको थियो, जुन चाहिँ अहिले पनि हेल्पफुल भएको छ कि।
हो।
सो त्यो टेक अवे चाहिँ एकदम इम्पोर्टेन्ट थियो।
त्यही त, I think talking about in orientation, I think हामी तिनैजनाको एक्सपिरियन्स चाहिँ सिमिलरै रहेछ। जस्तै मेरो त गिभन, जस्तै म अहिले जुन अर्को अर्गनाइजेसनबाट, म डिबेट नेटवर्क नेपालबाट पनि जोडिने क्रममा यत्रो डिबेट एक्सपिरियन्स गरियो, त्यसपछि त्यो इङ्ग्लिस बोल्ने ऊ त्यसमा प्रेजेन्टेसन त्यही हिसाबले हुने होइन। अनि त्यहाँदेखि त्यस्तै गर्न खोज्दाखेरि चाहिँ बन्दादीले त्यही त त्यति बेला पनि फिडब्याक दिनुभएको थियो कि मलाई अझ याद छ, नेहा दिदीले पनि भन्नुभएको थियो, जस्तै कुनै पनि एउटा लोकल गभर्मेन्टसँग काम गर्न थाल्यो, वार्डमा गएर गएर चाहिँ यसरी बोल्यो भने चाहिँ do you think it's gonna work भनेर भन्नुभएको थियो, and it won't. I think that's one point of time जहाँ चाहिँ अलिकति प्रिभिलेज चाहिँ रियलाइज भएको थियो कि त्यो जे पनि हुन्छ नि इङ्ग्लिसमा एकदम खतरा पारामा प्रेजेन्ट गर्नुभन्दा पनि how are you gonna make sure कि बढीभन्दा बढी इन्फर्मेसनलाई सिम्प्लिफाई गरेर तिमीले डेलिभर गर्छौ भनेर होइन। सो त्यो एकदमै लर्निङ एक्सपिरियन्स चाहिँ one of the best orientations that I've had होइन। I think mafia was fun.
Yeah, गेम्सहरू,
साझा माफिया खेलेको थियो हामीले होइन, एकदमै
एकदम fun.
cultural night.
Cultural night त्यो गरेको नाचेको मलाई अझै याद छ।
Culture night was fun.
पछि आएर अरूहरूले मैले रितेन्द्रले नाचे अहिलेसम्म देखाएको छैन भन्नु होइन, रितेन्द्र दाइलाई लगेर नचाएको, प्लस हामी सबैजनाले त्यो इन्डिभिजुअल पर्फर्मेन्सेसहरू गराए। त मेरो त मलाई माफिया अझै पनि याद आउँछ कि किनभने यस्तो नै रमाइलो भएको थियो
You played so well.
Yeah, अब नेक्स्ट टाइमदेखि हामी एकदम कन्सियस हुन्छौँ।
लास्टमा गएर होइन। त्यही त होइन, म होइन माफिया चाहिँ जित्नै पर्छ भन्ने हो, म एकदम जित्नको लागि खेल्छु, अरू ठाउँ कम्पिटेटिभ नभए पनि। But yeah, orientation was fun. I think कामको कुरा गरौँ अलिकति होइन। सो त्यसपछि हामीहरूले आफूलाई न्युट्रिएन्ट चाहिँ रिनेम गर्ने पनि डिसिजन लियो होइन।
त्यस हाम्रो नामको पनि कुरा गरौँ।
सो त्यही त होइन, जेन्जी वर्किङ विथ न्युट्री के भन्छ न्युट्रिसन, हामीले फर्स्ट एपिसोडमा नि अलिकति प्रज्ञा दिदीसँग यसको बारेमा गफ गरेको थियौँ होइन। सो सुप्रिया पनि छ, सुप्रिया पनि अब इभन दो इन पर्सन नहुँदाखेरि पनि उसको इन्भल्भमेन्ट एकदमै एकदमै नै म्यासिभ छ।
एकदमै
हामी चारजनाको कोअर्डिनेसन I think एक कस्तो राम्रो नै टिम कोअर्डिनेसन भएको छ कि हाम्रो अहिलेसम्म 9 मन्थ्समा हाम्रो वर्क, हाम्रो मिटिङ्स, वर्क डेलिगेसनको हिसाबले कसैको
Yeah.
हामी स्ट्रेन्थ बेसमा काम गर्न पाइरहेको छौँ, त्यसले पनि एकदमै।
स्ट्रेन्थ एक्ज्याक्टली। किनभने मलाई अझै नि याद छ, सुप्रियाले यो डिजिटल उसको कामहरू एकैछिनमा गर्ने, तिमीहरू दुईजनाको डेलिभरी र त्यो हिसाबले I think अलिकति एडमिनको एक्सपिरियन्सेसहरू मैले गरेर त्यो एडमिनिस्ट्रेटिभ सबै कुराहरू मिलाउँदाखेरि चाहिँ एकदम राम्रो वर्क भएको छ होइन। म चाहिँ यसलाई कसरी समअप गरौँ या कसरी यसलाई अगाडि लैजाउँ त भन्दा चाहिँ म सुनैनालाई फर्स्टमा सोध्छु होइन। 9 मन्थ्स सायद कम्प्लिट भयो हामी सोचाइको गरेको, अब एपिसोड आउँदा चाहिँ कहिले हुन्छ थाहा छैन होइन, तर अहिले चाहिँ 9 मन्थ्स भयो भनेर भनौँ है। सो यो 9 महिना हुँदै गर्दाखेरि चाहिँ ट्राई टु समअप कस्तो खालको वर्क गरियो, what do you thought was impactful या के चेन्जेस आयो, अलिकति हाम्रो कामलाई चाहिँ समराइज गरेर ट्राई गरौँ। Maybe Shivani can add on that भन्ने हिसाबले चाहिँ।
9 मन्थ्स भइसक्यो, तर मेरो लागि चाहिँ स्टिल हामी रेसिडेन्सियलमा गएर माफिया खेलेको सिकेको अझै मलाई त्यही छ कि। अनि रेसिडेन्सियल सकेपछि म कलेज जाने बेला मेरो एक वर्षको टेन्योर छ, कहिले सकेला जस्तो भएको थिएन। अलरेडी 9 मन्थ सकिसक्यो नि, कस्तो क्विक होइन। अनि एभ्री मन्थ चाहिँ we been doing यो एउटा digital content, we been doing सेसनहरू। अनि मोस्टली चाहिँ हामीले सेसन चाहिँ क्रिएटिभ एकाडेमीमा गर्छौँ। अनि त्यो मेरो लागि सबभन्दा इम्प्याक्टफुल मैले आफै फिल गरेको, स्टुडेन्ट्सहरूलाई जब हामीले सेसन डेलिभर गर्छौँ, उनीहरूले आफै पनि हो यस्तो हुनुपर्ने हो भन्छन्। अनि जब पछि फिडब्याक नोटहरूमा they right, कस्तो राम्रो सेसन थियो, प्लिज कम ब्याक, हामीले यति धेरै कुराहरू सिक्नु पायो भनेपछि त्यस्तो पढे चाहिँ आफै पनि मोटिभेट हुन्छ कि हो स्टुडेन्ट्सहरूलाई सिकाउनुपर्छ भनिन्छ। मेरो लागि मेनली चाहिँ हामीले अनलाइन बुलिङको बारेमा हामीले लिगल कुराहरू पनि जोडेको थियौँ यहाँ, सेक्सुअल हरासमेन्ट कस्तो हुन्छ भनेर, कसरी आफूलाई सेभ गर्नु सकिन्छ भनेर। अनि क्लोज डिस्कसनमा जब we were discussing with students, कति धेरै कुरा उनीहरूकोबाट पनि आएको थियो कि यस they have face कस्तो बुलिङहरू, कस्तो के भएको छ, उनीहरूको दिदीहरूको कुरा, उनीहरूको बहिनीहरूको कुरा।
हो।
अनि जब भने अनलाइन बुलिङसँग चाहिँ यस्तो छ लिगल इम्प्लिकेसन्सहरू, यस्तो पनिसमेन्ट गर्नु मिल्छ, you can file cases, you can do यस्तो भनेपछि त्यो आफै पनि कस्तो अवेर के ए यस्तो गर्नु मिल्छ भने त्यस्तो अवेरनेस देखेपछि मेरो लागि वाज भेरी इम्प्याक्टफुल, because सानो ग्रुप भए पनि उनीहरू they'll go, they'll tell their family जस्तो छ भनेर।
या।
अनि अनलाइनको कुराहरू भयो, न्युट्रिसनको कुराहरू, they are कस्तो बिग इस्युज नि त। अनि एउटा ग्रुप अफ स्टुडेन्ट्सलाई मात्रै पनि अवेर गर्नु सक्यो भने चाहिँ कस्तो बिग डिल। अनि प्लस अर्को हाम्रो डिजिटल कन्टेन्टहरू भयो, फुड हामी रिलेटेड बनाउँछौँ। अनि I've never been somebody who go किचनमा यत्तिकै गएर खाना पकाउने जस्तो थिएन, तर वान्स आइभ डन this, मैले घरमा गएर दुईचोटि त्यो हाम्रो चना चटपटी, त्यो चनाको त्यो पकाइसकेँ या द्याट।
हो।
अनि या जस कस्तो बिन कस्तो मिनिङफुल मेरो लागि पनि, पर्सनल डेभलपमेन्टको लागि पनि।
हो।
सो मेरो लागि चाहिँ it's been like सेसनहरूबाट, डिजिटल कन्टेन्टहरूबाट I been taking both professionally पनि पर्सनल्ली पनि मेरो डेभलपमेन्ट चाहिँ धेरै नै भयो जस्तो लाग्छ।
Shivani, to add on?
To add on digital content चाहिँ अब हामीले कहिले पनि नगरेको, मैले चाहिँ फर्स्ट टाइम नै गरेको भएर पनि मलाई एकदम इन्ट्रेस्टिङ पनि लाग्छ। सिन्स हामी रेसिपी बनाउँछौँ एभ्री अलमोस्ट एभ्री मन्थ र कहिलेकाहीँ चाहिँ पोस्टरहरू पनि बनाउँछौँ।
हो।
रेसिपीको लागि चाहिँ अब सिन्स अब दसैँ आउँदैछ कि के आउँदैछ, के कुन डे परिरहेको छ, अब के बनाउनु नेक्स्ट मन्थलाई भनेर चाहिँ म चाहिँ बिफोर ह्यान्ड नै सोच्न ट्राई गरिरहेको हुन्छ। अनि मलाई स्क्रिप्ट लेख्न पनि अब पहिला चाहिँ एकदम नेपालीमा लेख्न एकदम झन्झटिलो जस्तो लाग्थ्यो, अहिले चाहिँ लेख्दा लेख्दा अब चाहिँ मोर उ भएको छ। भोइस ओभर पनि आजकल एकदम इन्जोय गर्न थालेको छ। मैले स्कुलमा साथीहरू पनि यो पालिको भोइस ओभर चाहिँ एकदम राम्रो थियो भनेर साथीहरू पनि भनिरहेको हुन्छ। अनि मेरो सुनेनाले भन्छ क्रिएटिभमा चाहिँ हामी गइराख्ने भएर बच्चाहरू चाहिँ टाढैबाट चिन्ने अनि त्यसपछि क्वेसनहरू सोध्ने, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ। त्योभन्दा इन्ट्रेस्टिङ चाहिँ मैले रसुवामा एउटा मेन्सुरेसनको सेसन गरेको थिएँ। अब म फर्स्ट टाइम गएको भएर पनि होला उहाँहरूलाई उनीहरूलाई अलिकति ऊ साई चाहिँ फिल गरेको थियो, तर लास्टमा क्वेसन चाहिँ उनीहरूको सबैजनाको चाहिँ मैले भन्ने बेलामा चाहिँ सेनिटरी प्याडलाई ऊ इम्फसाइज गरेँ भने किन क्रिएटिभ एकाडेमीमा हामी त्यस्तो गरेका थियौँ। त्यो उहाँहरूको क्वेसन चाहिँ क्लोथ लाउनु चाहिँ होइन र उहाँलाई क्वेसनहरू आएको थियो कि मलाई त्यो क्वेसनहरू देख्दा चाहिँ यस्तो ऊ फिल भयो, इमोसनल फिल भयो कि उनीहरूले सिम्पल इन्फर्मेसनको लागि पनि उनीहरूले मलाई सोध्न सकिरहेको छैन, रिटन नोटमा लेखेर पठाएको थियो। अनि त्यसपछि मैले त्यो क्वेसनहरू एड्रेस गरेर चाहिँ everyone was so happy. अनि त्यो देख्दा चाहिँ कस्तो हार्ट नै फुल भएको थियो, एकदमै रमाइलो लागेको थियो त्यो एक्सपिरियन्स चाहिँ।
है।
तिमी पनि मण्डनपुर गएको थियौ, त्यसमा पनि केही भयो?
त्यही त, त्यो मण्डन देउपुर जाँदाखेरि चाहिँ I think मैले पनि रियलाइज गरेको चाहिँ मेरो डेलिभरी कस्तो नै राम्रो भइसकेको रहेछ कि। सो मैले चाहिँ यो 9 मन्थ्सलाई कसरी असेस गर्छु, अफकोर्स क्रिएटिभ गइयो, त्यसपछि हामीले अरू स्कुल्सहरूमा पनि काम गऱ्यौँ, हामी लोकल लेभलमा पनि काम गऱ्यौँ, भेरियस इनोभेटिभ थिङ्स पनि। I think यो जो हुन्छ नि यो पडकास्टको आइडिया पनि त्यहीँबाट आएको छ होइन, so on and so forth. तर जब त्यो मण्डन देउपुर गएको थियो उसको लागि चाहिँ मैले जसरी त्यो सेसन्सहरू कन्डक्ट गर्न सकिरहेको थिएँ, लोकल गभर्मेन्ट्सहरूसँग काम गर्छ, त्यहाँ वडा अध्यक्षदेखि लिएर विभिन्न अरू मान्छेहरूसँग, किनभने त्यहाँ ऱ्यापोर्ट बिल्डिङ एउटा एस्पेक्ट हुन्छ, त्यसपछि डेलिभरी एउटा एस्पेक्ट हुन्छ, हेल्थ सर्भिस डेलिभरी कसरी हुन्छ भने स्टडी गर्ने एउटा टेक्निक्सहरू हुन्छ होइन। सो सोचाइको चाहिँ यो 9 मन्थ्समा apart from all the work that we have done, हामी पर्सनली चाहिँ कसरी कपेसिटेट भयौँ त, I think in terms of project कसरी चलाउने होला, यो हुन्छ नि लाइक प्रफिट not distributing अर्गनाइजेसन्सहरू, मुनाफा वितरण नगर्ने संस्थाहरू अनि अरू एनजिओजहरूको वर्किङ कस्तो हुन्छ होला, किनभने हामी कोलाबोरेसन्स पनि गर्न खोज्छौँ होइन इन्टर गभर्मेन्ट अर्गनाइजेसन्सहरूसँग at times. I think grant राइटिङहरूको कुराहरू, फन्डको लागि कसैले जस्तै हामी हाम्रो सिइपी प्रोजेक्ट, यो कम्युनिटी इङ्गेजमेन्ट प्रोजेक्टको लागि पनि प्रपोजलहरू लेख्ने, I think these are all things जुन चाहिँ पछि गएर रियल लाइफमा हामीलाई काम लाग्छ र अहिलेबाटै एज स्टुडेन्ट्स हामी कपेसिटेट हुने एउटा प्लेटफर्म चाहिँ सोचाइले दिएको छ र यसले चाहिँ पछि गएर कस्तो सिग्निफिकेन्ट इम्प्याक्ट ल्याउँछ ममा, हामीमा भन्ने कुराहरू चाहिँ म सोच्दै गर्दा चाहिँ I think that's one of the major key takeaways यो 9 मन्थ्समा चाहिँ, and I'm very glad to be a part of that होइन। अब 3 महिना बाँकी छ। I think to end this podcast on a note from all of us भनौँ न, जस्तै what's one thing that you're looking forward to or how do you look to end your tenure as a central volunteer भनेर फर्स्ट मैले शिवानीलाई सोधेँ।
म सिइपीको लागि एकदम एक्साइटेड छु। हाम्रो कोलाबोरेसनहरू पनि होपफुली हुन्छ होला, मेबी त्यो अब पोस्ट हुन्छ होला, त्यसपछि टुक्रा गरौँला। सिइपीको चाहिँ अब इम्प्याक्टको हिसाबले जुन लेभलमा हामीले प्लान गरिरहेछौँ त्यो स्केल अप होस् र पोजिटिभ इम्प्याक्ट होस् भनेर चाहिँ I'm really looking forward. अनि त्यसमा चाहिँ हामीले हाम्रो पर्सनल ग्रोथ पनि मैले देखिरहेको छु। So I'm really looking forward to CEP.
म पनि सिइपीको लागि एकदम लुकिङ फरवर्ड because अहिलेसम्मको हाम्रो सबभन्दा ठुलो प्रोग्राम, हाम्रो सबैभन्दा ठुलो प्रोजेक्ट is CEP. अनि we have कस्तो this big idea planned out पुरै स्कुलमा गर्ने। अनि यसको इफेक्ट पनि मलाई एकदम सो मेनी स्टुडेन्ट्स छ त्यो स्कुलमा, कस्तो राम्रो होला स्टुडेन्ट्सहरूलाई यो इफेक्ट भनेर I want to do that. अनि यो सँगै चाहिँ अब हाम्रो 3 महिना बाँकी भए पनि सो मेनी क्यापेसिटी बिल्डिङ ट्रेनिङ्सहरू हुन लागेको छ नि त, त्यसको लागि पनि I'm looking forward. हाम्रो ग्रान्ट राइटिङ, हाम्रो प्रपोजल राइटिङ, रिसर्च राइटिङ, यो सबै हाम्रो क्यापेसिटी बिल्डिङ ट्रेनिङहरूलाई चाहिँ हामी एकदम लुकिङ फरवर्ड।
म पनि त्यही हिसाबले I think यो सबै कुरा हुँदैछ, त्यसपछि सोचाइको यो राइटिङको capacity building programs one of them definitely, तर सिइपीको लागि म पनि इक्वली एक्साइटेड छु किनभने I think we all are going out of our comfort zone for the first time जस्तो पनि लाग्छ मलाई। अनि एकदमै राम्रो प्रोजेक्टहरू प्लान छ, not just अस्कै, फेरि अरू ग्रुप्सहरू हुनुहुन्छ नि सेन्ट्रल भलिन्टियर्सको ग्रुप्सहरू।
अरू टिमको लागि पनि एक्साइटेड छु म।
त्यो अस्ति मन्थली मिटिङमा बस्दाखेरि पनि ल यो त एकदमै सिइपी सबैजनाले कस्तो राम्रो आइडियाजहरू ल्याउनु भएको छ होइन, त्यो सबै इम्प्लिमेन्ट भएर चाहिँ हामी डिसेम्बरमा हाम्रो क्लोजिङमा जाँदाखेरि यो सबै कुरामा रिफ्लेक्ट गर्दा चाहिँ कस्तो होला भन्ने I think त्यो फिलिङ इटसेल्फ नै कस्तो नै गुड फिलिङ चाहिँ भइरहेछ जस्तो लाग्छ कि मलाई चाहिँ।
Also our graduation.
हाम्रो graduation of course, hopefully graduate, Riten दाइले हामीलाई ग्रेजुएट गरिदिए हुन्थ्यो यार, म त त्यही लाग्छ होइन।
graduation mafia पनि खेल्न एकदम एक्साइटेड छु।
त्यो दिन फेरि प्र्याङ्क गरिदियो भने छैन तिमीहरू ग्रेजुएट भएन भने त्यो दाइले फेरि त्यस्तो गर्न सक्छन् कि, हामीलाई थाहा छ होइन।
Oh.
तर यसो सोचेँ होइन, टु ऱ्याप अप यो हाम्रो कन्भर्सेसन्सहरू पनि के भन्छ, लट अफ पिपल के मैले धेरै ठाउँहरूमा जस्तै काम पनि गरियो, इन्टर्नसिप गरियो, हामी कलेजेस इन्भाइरोमेन्टहरू, अझै हुन्छ नि, when we starting out पनि कतिजना चाहिँ अहिले सोचाइमा एसोसिएटेड हुनुहुन्न होइन। जस्तै I think it's important to take the names. जस्तै मनास्लु दिदी हुनुभयो, मलाई अझै नि याद छ, म एकदमै camera shy person, I don't know how I'm shooting a podcast होइन। त्यही गेटबाट, सोचाइ गेटबाट छिर्ने बित्तिकै नेहा कार्की दिदी ल आइज आइज रिल बनाउने रिल बनाउने भनेर गेटबाट
एभ्री मन्थली मिटिङमा आज के को रिल बनाउने हो, के गराउने हो आज।
अनि त्यसपछि दिदी म सक्दिनँ भनेपछि सबभन्दा पहिला मलाई छोपेर लैजाने क्या, होइन गर्नै पर्छ तिमीले भन्ने हिसाबले होइन। अनि त्यो मान्छेहरू प्लस एभ्रीबडी के from the top leadership itself, अरू बोर्डको मान्छेहरू, अफिसर्सहरू होइन, विभूति दिदी हुनुहुन्छ, रक्षा दिदी हुनुभयो फर इन्स्टेन्स, सबिन दाई होइन, सबैजना। अनि I think I forgot to take some names, तर हजुर सबैजना यसमा इन्भल्भ चाहिँ हुनुपर्छ।
सुस्मिता दिदी, सुस्मिता दिदी।
सुस्मिता दिदी अफकोर्स, सुस्मिता दिदी होइन। So a lot of them जो इन्भल्भ भइराख्नु भएको छ, कतिजना अहिले इन्भल्भ हुनु पनि हुन्न, तर उहाँहरूसँग एउटा जुन बन्ड बनेको छ नि, I think it's always a good feeling to be here. I think I'm glad we could talk about this in our second episode. Thank you so much guys for joining me for the second episode. यो एपिसोडको शोभा बढाइदिनु भएको छ हजुरहरूले होइन। On that note we end episode 2 of Joshilo Guff. We'll be back with NutriNZ, of course.
With NutriNZ.
We'll be back with episode 3. See you guys. Take care. Thank you so much.
हे स्वास्थ्य राम्रो सागपात र इस्कुसले ज्यानै बिग्र्यो, चाउचाउ र बिस्कुटले पछ्यौरी।